जे होस् खर्च अस्ट्रेलिया आउनको लागि मैले फी चाहिँ इन्कम चाहिँ जे होस् प्राइमरी सोर्सको इन्कम चाहिँ जे होस् सेकेन्डरी सोर्सको इन्कमभन्दा बढी देखाउँदा चाहिँ राम्रो हुन्छ।
Hi everyone, welcome back, this is Sanjay and मसँग आज बिकिन भाइ छ। सो बिकिन भाइले चाहिँ 11 12 नेपालमा सक्यो अनि त्यसपछि ब्याचलर गर्नको लागि चाहिँ अस्ट्रेलिया आएको। अस्ट्रेलिया आएको चाहिँ जस्ट वान विक भयो। सो यो भिडियोमा चाहिँ बिकिन भाइले आफ्नो एक्सपिरियन्स सेयर गर्छ। नेपालमा उसले 12 सकिसकेपछि डकुमेन्टेसनको प्रोसेस के गर्यो, त्यसपछि ब्याङ्क लोनहरू कसरी म्यानेज गर्यो, त्यसपछि टोटल कस्ट कति लाग्यो उसलाई आउनको लागि, ब्याङ्क लोनको लागि टोटल कस्ट उसको कति लाग्यो। अर्को भनेको चाहिँ अब अहिले अस्ट्रेलियाको भिजा टाइट छ भनेर भनिरहेको छ, तर टाइट भयो भने राम्रो डकुमेन्टेसन गऱ्यो भने चाहिँ भिजा लाग्दो रहेछ, किनकि ऊ आएको भर्खर वान विक भयो। सो ऊ एकदमै फ्रेस छ र उसको आफ्नो फ्रेस एक्सपिरियन्स सेयर गर्छ। हजुरको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ यो भिडियो। हजुर नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला अनि भिडियो लाइक गरिदिनु होला।
12 पछि चाहिँ सुरुमा मैले कन्सल्टेन्सी गएर बुझेँ के के डकुमेन्ट चाहिन्छ भनेर। अनि त्यसपछि डकुमेन्टेसन बनाउनुतिर लागेँ। सुरुमा चाहिँ हामीलाई स्टेटमेन्ट चाहिन्छ एक वर्षको वा नभए मिनिमम 6 मन्थ्सको चाहिँ स्टेटमेन्ट चाहिन्छ नै चाहिन्छ। त्यसपछि ट्याक्स क्लियरेन्स हामीलाई वान इयरको चाहिँ हुनैपर्छ ट्याक्स क्लियरेन्स। अनि पछि डकुमेन्टेसन भनेको अरू इन्कम चाहिँ जे होस् प्राइमरी सोर्सको इन्कम चाहिँ जे होस् सेकेन्डरी सोर्सको इन्कमभन्दा बढी देखाउँदा चाहिँ राम्रो हुन्छ। प्राइमरी सोर्स भन्नाले जस्तै आफ्नै मम्मी ड्याडी पढ्नुहुन्छ भने सेकेन्डरी सोर्समा चाहिँ दाजुभाइ दिदीबहिनी अरू पढ्न सक्यो। अनि त्यसपछि प्राइमरी सोर्सको इन्कम चाहिँ मेरो थोरै थियो, तैपनि लकिली I got chance होइन, त्यो मेरो चाहिँ केही प्रब्लम भएन।
के अरे तिम्रो स्टेटमेन्ट चाहिँ के कस्तो स्टेटमेन्ट भनेको पैसा पहिलादेखि राखेको स्टेटमेन्ट कि के स्टेटमेन्ट हो?
स्यालेरीको स्टेटमेन्ट जस्तै इन्कमको स्टेटमेन्ट चाहिन्छ, अनि पछि इन्कमको स्टेटमेन्ट चाहिन्छ, त्यो पनि ट्याक्स क्लियर भएको मम्मी ड्याडी दुवैको चाहिन्छ वा अरू कोही हुनुहुन्छ भने उहाँहरूको पनि चाहिन्छ।
अब कतिजना चाहिँ तिम्रो कस्तो हुनुहुन्छ भने के अरे अस्ट्रेलिया आउन चाहिँ खोज्ने तर उनीहरूलाई आइडिया चाहिँ छैन क्या केही पनि होइन। जस्तै अब मैले 12 सकेँ या ब्याचलर सकेँ, मलाई अस्ट्रेलिया आउनु छ, तर अब मलाई आइडिया चाहिँ केही पनि छैन अस्ट्रेलिया आउने बारेमा भने सुरुदेखिको तिमी त भर्खर हो नि त, अस्ति एक हप्ता भयो आएको होइन।
हजुर।
तिमीलाई आइडिया छ नि त कसरी सुरु गर्ने र कहाँसम्म गर्ने भन्ने कुरा। सुरुमा अफर लेटर आउनको लागि तिमीले के के गर्यौ, त्यसपछि अफर लेटर पछि अब सिओईसम्मको के गर्यौ, त्यसपछि भिजासम्मको के गर्यौ, त्यो सुरुदेखि भनिदिन्छौ?
हजुर। अफरको लागि चाहिँ मैले सुरुमा आफ्नो एकाडेमिक्सहरू बुझाएँ होइन, एकाडेमिक्स अनुसार। अनि त्यसपछि आइएल्ट्स पनि चाहिन्छ, हजुरहरूले आइएल्ट्स गर्नुपर्ने हुन्छ। आइएल्ट्स नभए पिटी, अस्ट्रेलिया भए चाहिँ आइएल्ट्स पिटी पनि एक्सेप्टेड छ। अनि मैले चाहिँ पहिला सुरु आइएल्ट्स गरेको थिएँ, आइएल्ट्समा अनि स्कोर पुगेको थिएन। अनि त्यसपछि पिटी पढेँ, अनि पिटी गरेपछि चाहिँ स्कोर पुगेको थियो। त्यसपछि अफरको लागि अप्लाई गरेँ, अनि एकाडेमिक्स अनि पिटीको स्कोर त्यति हालेर अनि अफरको लागि अप्लाई गरेँ। त्यसपछि अफर विदिन 1 विक अफर आयो। त्यसपछि जिटीको लागि डकुमेन्ट्सहरू हाल्नुपर्ने थियो। जिटीको लागि चाहिँ ट्याक्स क्लियरेन्स चाहियो, अनि पछि वडाबाट पनि एनुअल के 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 थियो बिर्सेँ क्या,
इन्कम सर्टिफिकेटहरू हो।
इन्कम सर्टिफिकेटहरू, अनि वडाबाट पनि ट्याक्स क्लियरेन्स चाहिन्छ हजुरहरूलाई। अनि त्यसपछि अरू के के चाहिएको थियो,
ओडामा चाहिँ अब चाहिने भनेको जस्तो तिम्रो एउटा त तिम्रो रिलेसनसिप सर्टिफिकेटहरू चाहियो,
रिलेसनसिप सर्टिफिकेट चाहियो।
अनि त्यसपछि अरू भनेको अब तिम्रो ओडामा चाहिँ कति तिम्रो उयो प्रोपर्टी चाहिँ तिम्रो कति छ होइन, सम्पत्ति कति छ भनेर त्यो देखाउँछ नि त, भ्यालुएसन हुन्छ नि त।
ए त्यो भ्यालुएसन चाहिँ इन्जिनियरले गरिदिन्छ, इन्जिनियरको थ्रुबाट गर्नुपर्छ। त्यो चाहिँ ब्याङ्कले गरेको हुन्छ। ब्याङ्कको लोन लिनु बेला चाहिँ जे होस् ब्याङ्कले नै भ्यालुएसन गर्छ, अनि त्यही भ्यालुएसन रिपोर्ट चाहिँ हामीले उता युनिभर्सिटीलाई पठाउँदा पनि त्यसरी पनि चल्छ।
त्यो त्यसरी पठाउँदा पनि भयो होइन। अब त्यो मेन डकुमेन्ट भनेको त अब कन्सल्टेन्सीले भन्छ होइन, ओडामा जानुहोस्, यो के अरे भ्यालुएसनको सर्टिफिकेटहरूदेखि लिएर रिलेसनसिप सर्टिफिकेटहरूदेखि लिएर लिएर आउनु भन्छ होइन, ट्याक्स क्लियरेन्स लिएर आउनु भनेर भन्छ होइन।
रिलेसनसिप ट्याक्स क्लियरेन्स।
अनि ओडामा ट्याक्स क्लियरेन्स चाहिँ त्यो प्रोपर्टीको ट्याक्स क्लियरेन्स होला होइन।
अँ।
अनि त्यसपछि अर्को अब मेन कुरा भनेको चाहिँ कि त पैसा देखाउने कि लोन भन्ने हुन्छ नि होइन। अब त्यो लोनको कुरामा चाहिँ कसरी प्रोसेस गरेको थियो, लोन चाहिँ तिमीले कसरी बनायो, ब्याङ्कसँग कस्तो खालको के प्रोसेस हुन्छ त्यो पनि भन्दैन, त्यो चाहिँ धेरैजनाले कन्सर्नको विषय हो क्या यो।
अँ। एजुकेसन लोनको बारेमा चाहिँ एजुकेसन लोन लिन चाहिँ जे होस् सजिलो छैन, गाह्रो छ, ब्याङ्कले लास्टै दुःख दिन्छ। अनि मैले चाहिँ नबिल ब्याङ्कको थ्रुबाट लिएको, अनि ब्याङ्क ब्याङ्कलाई चाहिँ के के चाहिन्छ भन्दाखेरि ब्याङ्कलाई पनि हरेक कुरा स्टेटमेन्टदेखि लिएर अब को को मान्छे जे होस् त्यो लोनको लागि ऊ त्यो बस्ने हुन्छ नि, के भन्छ त्यसलाई,
लोनको लागि चाहिन्छ त्यहाँनिर इन्कम देखाउने पनि चाहियो, लोन कसरी तिर्छस् भन्ने इन्ट्रेस्ट तिर्ने मान्छे पनि चाहियो।
अनि जो जो बस्न लाउनुभएको छ उहाँहरूको डिटेल्स चाहिन्छ, नागरिकता चाहिन्छ, अनि पछि इभन बर्थ सर्टिफिकेट पनि चाहिएको थियो मेरो चाहिँ। अनि पछि इन्कम स्टेटमेन्ट चाहियो, अब त्यो पनि अब लोन कत्रो छ त्यही अनुसार चाहिन्छ। फेरि अब धेरै लोन छ जस्तै 50 लाक्सको छ भने चाहिँ मेरो चाहिँ कति इन्कम ड्याडी मम्मीको 7 लाख थियो, अनि दाईको चाहिँ दाईको देखाउनु परेको थिएन मैले, त्यो 7 लाख। अनि पछि प्लस उनीहरूको चाहिँ नबिल ब्याङ्कको चाहिँ कस्तो खालको सर्भिस थियो भन्दाखेरि उनीहरूले चाहिँ मेरो फ्युचर इन्कम देखाएको थियो क्या। जस्तै म अस्ट्रेलिया पढ्न गएँ, अस्ट्रेलिया गएर मैले महिनाको यति 75,000 म मिनिमम कमाउँछु भनेर त्यसलाई मानेर अनि पछि दिएको थियो लोन होइन।
ए भनेपछि त्यो पैसाले तिर्छ इन्ट्रेस्ट भन्ने कुरा हो।
त्यसरी त्यसरी ट्रस्ट गरेको थियो कि।
जस्तै अब तिम्रो धरौटीमा चाहिँ के घरहरू जग्गा सग्गा यस्तो राखेको छैन?
घर र जग्गा दुइटै धरौटीमा राख्नु परेको थियो।
ए, त्यो निस्किसक्यो के हुन्छ त्यसपछि?
त्यो अब म आएको जस्ट वान विक त हुँदैछ। अब
जस्तै यो केसमा जस्तै धरौटी राखेर आयो, सबै थोक ब्याङ्कको कुरा भयो होइन, अहिले बुझ्नु पनि भयो होला, नबुझेको अब ब्याङ्कमा गएपछि त्यो कुरा बुझ्न सक्दा सबै बुझिन्छ होइन। त्यसपछि के हुन्छ, लोनको केस के हुन्छ त्यसपछि? अस्ट्रेलिया अब तिमी आइसक्यो होइन, अब के हुन्छ त्यो लोनको कुरा?
अब ए त्यो अब अस्ट्रेलिया आइसकेपछि हजुरहरूले त्यो लोन मैले चाहिँ फुल्ली डिस्पर्स गर्नु पर्थ्यो, मैले मात्रै होइन अहिलेको केसमा अब सबैले फुल्ली डिस्पर्स नै गर्नुपर्छ। अनि जुन फी तिर्यो अब त्यो त तिरिहाल्यो, बाँकी भएको पैसा चाहिँ अब हामीले यहाँ आइसकेपछि अस्ट्रेलिया आइसकेपछि चाहिँ त्यो ब्याङ्कलाई रिफन्ड गरिदिँदा हुन्छ, उनीहरूलाई रिपे गरिदिँदाखेरि हुन्छ। त्यसको लागि चाहिँ उनीहरूले एक्स्ट्रा चार्ज लिन्छ 10,000 to 15,000, अब कसरी हेरेर हुन्छ ब्याङ्क हेरेर।
यो ब्याङ्क लोनको लिने कुरामा तिम्रो यो पनि एउटा कुरा, कस्ट कति लाग्यो तिम्रो लोन बाहेकको कस्ट क्या लिनलाई कस्ट कति लाग्यो तिम्रो?
को कस्ट मात्रै जे होस् 1 to 1.5 lakh लाग्यो मलाई।
सो यो कुरा भयो। अब लोनको कुरासम्म आइसकेपछि अब त्यसपछि तिमीले सिओईको लागि हाल्छौ डकुमेन्टहरू बनाएर होइन, ब्याङ्कको लोन भयो, तिम्रो रिलेसनसिप सर्टिफिकेटदेखि लिएर ट्याक्स क्लियरेन्सदेखि लिएर तिम्रो बाबाको इन्कमहरू, तिम्रो एउटा अर्को क्वेसन मस्ट आस्क क्वेसन के हो भनेदेखि फ्यामिलीको इन्कम चाहिँ कति देखाउनुपर्छ, यति मेरो बाबाको स्यालेरी यो छ, मम्मीको स्यालेरी यो छ, ट्याक्स क्लियरेन्स भएको यति छ, अब यसले भिजा लाग्छ लाग्दैन भन्नुहुन्छ होइन, तिम्रो कति देखाएको थियो फ्यामिली इन्कम, बाबाको कति थियो, मम्मीको कति थियो?
अँ उम्, उम्, उम्। भिजा लाग्नको लागि स्ट्रङ फाइनेन्सियल चाहिँ जे होस् मिनिमम ड्याडी मम्मीको चाहिँ 10 लाख नेपालकै इन्कम हुनु पऱ्यो, फेरि एब्रोड इन्कम होइन, नेपालकै इन्कम ड्याडी मम्मीको 10 लाख हुनु पऱ्यो। अनि अरू चाहिँ जे होस् अब दिदी बहिनी दाइ हजुर हुनुहुन्छ भने चाहिँ उहाँहरूको चाहिँ जोडेर 22 lakhs to 24 lakhs हुनु पऱ्यो टोटल्ली चाहिँ।
Yearly income.
Yearly income त्यति भयो भने चाहिँ भिजा लाग्ने चान्सेस धेरै हुन्छ।
ओके, त्यो भयो होइन। अब तिमी ब्याचलर गर्न आएको होइन, तिम्रो ब्याचलर गर्न आउँदाखेरि ओभरअलमा टोटल कस्ट चाहिँ कति लाग्यो होला?
हजुर।
यो पनि एकदम त्यो जान्न इच्छा हुन्छ कि मान्छेलाई, मेन कुरा चाहिँ यो।
ओभरअल मेरो जे होस् खर्च अस्ट्रेलिया आउनको लागि मैले फी चाहिँ 15 lakhs 11,000 जति तिरेको थिएँ, कलेज फी मात्रै त्यो चाहिँ है। कलेज 6 मन्थ वान सेमेस्टरको फी।
6 मन्थ के तिरेको होइन? तिमी अकाउन्ट पढ्न आएको, ब्याचलर इन अकाउन्टिङ हो?
Bachelors of Business major in accounting,
okay, को युनिभर्सिटीमा होइन?
Western Sydney University मेरो चाहिँ।
ओके, भनेपछि कलेज फी मात्रै तिमीले 15 लाख तिर्यौ। सो अरू कुराहरू कसरी कति पुग्यो तिम्रो खर्चहरू मतलब टोटल?
15 लाख, 15 लाख कलेज फी मात्रै तिरेँ। त्यसपछि डकुमेन्टेसन, यो ब्याङ्कको डकुमेन्टेसन, वडाको डकुमेन्टेसन अनि सबै गरेर चाहिँ जे होस् 3 लाख जति लाग्यो होला। अनि पछि मैले अरू मेरो चाहिँ दुईचोटि फेरि लोन पनि दुईचोटि गर्नु परेको थियो कि। पहिला सुरुमा 45 lakhs गरेको थिएँ, अनि एउटा एउटा युनिले चाहिँ मेरो सिओई रिजेक्ट हान्थ्यो नि त। अनि त्यसपछि छुट्टै अर्को ब्याङ्क लोन बनाउनु पर्ने भएर अनि मैले फेरि 50 लाक्सको बनाउँदाखेरि चाहिँ डबल ब्याङ्कले फेरि दुईचोटि नै लिँदो रहेछ कि चार्ज।
दुईचोटि नै लियो होइन त। भनेपछि अब तिम्रो भनेपछि ब्याङ्क लोन चाहिँ 50 लाखसम्मको देखाउनु पर्ने भयो।
अँ, ब्याङ्क लोन पनि 50 लाख 50 लाख देखाएकै राम्रो।
50 लाख देखाएको राम्रो, तिम्रो 45मा रिजेक्ट भयो, 50मा चाहिँ आयो भने चाहिँ 50 लाख देखाउँदा राम्रो होइन।
अँ।
अब तिम्रो सबै गर्दाखेरि ओभरअल कस्ट हुन्छ नि जुन त्यो तिम्रो सपिङ र टिकट बाहेकको कस्ट चाहिँ कति जति भयो?
सपिङ र टिकट बाहेकको कस्ट चाहिँ मेरो जे होस् अराउन्ड 20 लाख जति भयो।
अराउन्ड 20 लाख जस्तो भयो। भनेपछि 20 लाख भयो भनेदेखि चाहिँ अस्ट्रेलिया आउन सकिने रहेछ भन्ने भयो नि त, किनकि ब्याङ्क लोनको लागि त ब्याङ्कले देखाइन्छ, अरू भनेको तिम्रो बाहेकको खर्च चाहिँ तपाईँसँग 20 लाख जस्तो अराउन्ड छ भनेदेखि चाहिँ तपाईँले रेडी गर्दा भयो होइन, रेडी गर्दा एप्लाई गर्न थाल्दाखेरि भयो, त्यो कुराहरू भयो।
अँ। उम्, अँ।
अब अर्को तिमी त्यसपछि त अब तिमीले अप्लाई गर्यौ, भिजा अप्लाई गर्यौ तिमीले, अब त्यो के भन्छ अरू मेडिकल गर्यौ होला, त्यसपछि जो अप्लाई गर्न खोज्नुहुन्छ।
बायोमेट्रिक। मेरो चाहिँ भिजा लज गरेको 50 डेज पछि आएको थियो एक्चुअली भिजा चाहिँ। वेटिङ चाहिँ लास्टै लामो थियो। अनि अहिले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अस्ट्रेलिया आउनु चाहने मान्छेहरूको लागि जे होस् हजुर स्ट्रङ भएर बस्नु, यहाँ आएर पनि त्यति सोचेको जस्तो सजिलो चाहिँ छैन।
अब तिमी आएको एक हप्ता भयो होइन, अब तिमीले हल्का थोरै बुझ्यौ नि त के रहेछ, कस्तो रहेछ, कामहरू पाउनु कस्तो रहेछ, कामहरू पायो भने कस्तो रहेछ होइन, कलेज लाइफ कस्तो हुँदो रहेछ, तिमी एक हप्ता दुई चार तिनवटा क्लास गइसक्यौ होइन, के लागिरहेछ तिमीलाई त्यो कुराहरू पनि अलिकति भन नि त।
कलेज चाहिँ जे होस् त्यस्तो नेपालको जस्तो घोटेर पढ्नुपर्ने खालको छैन। यहाँ चाहिँ कलेज पढ्न त्यति गाह्रो छैन, पास गर्न मात्रै चाहिँ गाह्रो छैन। अनि यहाँको चाहिँ काम र कोठा पाउन चाहिँ अलिक गाह्रो नै छ अहिलेको सिचुएसनमा चाहिँ। यदि हजुरको कोही रिलेटिभ्स हुनुहुन्न भने चाहिँ हजुरहरूलाई गाह्रै पर्छ यहाँ।
त्यो भएको तिमी भर्खर कोठा पनि तिमी हेरिरहेको छौ होइन, रुमहरू हेरिरहेको छौ नि त तिमी, कस्तो रेन्ज कति रहेछ, विकली रेन्ज कतिको कोठा रहेछ?
हजुर, विकली रेन्ज अहिले स्टार्टिङ फ्रम 180 to 220सम्म छ सिङ्गल रुमको। सेयरिङमा बस्दाखेरि पनि जे होस् 160भन्दा घटीको रुम चाहिँ पाइँदैन अहिले पर विक।
त्यो भयो। अनि काम पनि तिमीले अप्लाई गरिरहेको छौ, हेरिरहेको छौ, कामहरू पाउने अवस्था कस्तो रहेछ?
काम पाउन पनि जे होस् गाह्रो नै छ यहाँ। अब भन्ने बित्तिकै ठ्याक्क हुँदैन, हरेक ठाउँमा अब ट्रेनिङ गर्नुपर्छ, ट्रेनिङ पछि पनि चित्त बुझ्यो भने राख्ने हो, त्यस्तै सजिलो चाहिँ छैन कामको लागि पनि।
ओके ल, thank you है त भाइ। तिम्रो यो भिडियो चाहिँ अब तिमीले धेरै इन्फर्मेसनहरू दियो जे होस् यहाँको पनि, त्यसपछि अप्लाई गर्दाखेरिको पनि होइन, यो चाहिँ अब हेल्पफुल हुन्छ जो अस्ट्रेलिया आउनु चाहँदै हुन्छ होइन।
हजुर,
तिम्रो हल्का अब यताको पनि भनिदेऊ नि त। ल आज चाहिँ यही राखौँ यो भिडियोलाई होइन, अब अर्को नेक्स्ट भिडियो हामी बनाउने छौँ। Thank you.
Please like and subscribe है।